साथीहरु, तपाईहरुको लागि फेरि पनि एउटा खुसी खबर लिएर आएको छु, किनभने एउटा नयाँ कम्पनीले चाहिँ आफ्नो आइपिओ सेयर तपाईहरुमा चाहिँ ल्याउन लागेको छ। त्यो कम्पनी कुन हो, कति किता आइपिओ चाहिँ निष्कासन गर्दैछ र हामीले यस कम्पनीको आइपिओमा के कति किता चाहिँ आवेदन दिन सकिन्छ र यो कम्पनीको आइपिओमा हामीले कहिलेदेखि कहिलेसम्म चाहिँ आवेदन दिन सक्छौँ, ती सबै कुराको जानकारी चाहिँ आजको यस भिडियोमा पाउनुहुनेछ। भिडियो हेर्दै गर्नुहोला है त। साथीहरु, आइपिओ निष्कासन गर्न लागेको कम्पनीको नाम हो ओम मेगाश्री फार्मास्युटिकल कम्पनी लिमिटेड रहेको छ। यस ओम मेगाश्री फार्मास्युटिकल कम्पनीले चाहिँ आफ्नो आइपिओ सेयर बिक्री गर्नका लागि बिक्री प्रबन्धकका रूपमा चाहिँ प्रभु क्यापिटललाई नियुक्ति गरेको छ। यस कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्न पाएको रेटिङ भने BB- rating चाहिँ प्राप्त गरेको छ, जसको कारणले यसको कम्पनीले वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ मध्यम जोखिम रहेको छ भन्ने बुझिन्छ। यस फार्मास्युटिकल कम्पनीको आइपिओ चाहिँ तपाई हामीले 100 रुपियाँ अङ्कित मूल्यका दरले नै भर्न भने पाउनेछौँ। यस कम्पनीले पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आफ्नो आइपिओ चाहिँ सेयर बिक्री गरेको थियो भने जुन चाहिँ बाँडफाँड पनि सम्पन्न भइसकेको छ। अब बाँकी रहेका किताहरू 14,76,000 किता सेयर चाहिँ अब सर्वसाधारण लगानीकर्तामा चाहिँ निष्कासन गर्न लागेको। यस कम्पनीको आइपिओमा तपाई हामीले कम्तीमा 10 किता र अधिकतममा 10,000 कितासम्म आवेदन दिन भने सक्नेछौँ है त। यस फार्मास्युटिकल कम्पनीको आइपिओमा चाहिँ हामीले भोलि यानि कि फागुन 27 गतेदेखि आवेदन दिन सकिनेछ भने यस कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम मिति भने चैतको 3 गतेसम्म चाहिँ हुनेछ। साथीहरू, यो कम्पनीको आइपिओमा पनि तपाई हामीले मेरो सेयरको एपबाट अनलाइन प्रणालीबाटै चाहिँ आवेदन दिन चाहिँ सकिनेछ है त।